दर्शकवृन्द, नेपाली क्रिकेट टोली अहिले अप्रिल 9 अर्थात् चैत 27 गतेदेखि हङकङ चाइनामा सुरु हुने 4 देशीय टी20 श्रृङ्खलाको तयारीमा छ। त्यसपछि आउँदो जुनमा नेपाली टोलीले स्कटल्यान्ड भ्रमण गर्नेछ। स्कटल्यान्डमा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 को त्रिकोणात्मक सिरिज खेल्नेछ। उक्त त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले आवश्यक तयारी गर्न सुरु गरिसकेको छ। क्यानले भर्खरै सकिएको प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्ने 48 खेलाडीलाई लिग 2 को तयारीका लागि प्रिपरेसन क्याम्पमा बोलाएको छ। लिग 2 को त्रिकोणात्मक सिरिज आउन 2 महिनाको समय अझै बाँकी छ, तर क्यानले अहिलेबाटै टोली घोषणा गरिसकेको छ। क्यानको तयारी र प्रधानमन्त्री कपको प्रदर्शन हेर्दा यस पटकको ओडीआई टिममा पुराना माथि नयाँ खेलाडी हाबी हुने र केही युवा खेलाडीहरूले नेपाली क्रिकेट टिममा ठाउँ बनाउने सम्भावना देखिन्छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाली क्रिकेट टोलीमा ठाउँ बनाउन सक्ने 5 जना युवा र नयाँ खेलाडीहरूको बारेमा चर्चा गर्दैछु। यसका साथै टिममा ठाउँ बनाउन मुस्किल अवस्थामा रहेका पुराना खेलाडीहरूको बारेमा पनि चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। लिग 2 को तयारीका लागि क्यानले सार्वजनिक गरेका 48 जना खेलाडीहरूमध्ये अधिकांश नयाँ खेलाडीहरू छन्। उनीहरूले भर्खरै सकिएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा शानदार प्रदर्शन गरेका छन्। यसपटकको प्रधानमन्त्री कपमा बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा पुराना खेलाडीहरूभन्दा नयाँ खेलाडीहरू अब्बल देखिए। नयाँ खेलाडीहरूले प्रधानमन्त्री कपमा गरेको यही उत्कृष्ट प्रदर्शनका कारण पनि नेपाली समर्थकहरू अब हुने सिरिजहरूमा पुराना खेलाडीहरूलाई विश्राम दिएर नयाँ खेलाडीहरूलाई मौका दिनुपर्ने बताइरहेका छन्। यदि क्यानको छनौट समिति र नेपाली टिम म्यानेजमेन्टले पुराना केही खेलाडीहरूलाई विश्राम दिएर केही नयाँ खेलाडीहरूलाई मौका दिएको खण्डमा कुन कुन खेलाडीहरूले मौका पाउन सक्छन् त, अब त्यसको बारेमा चर्चा गर्दैछु। कुनै पनि खेलाडीको लागि राष्ट्रिय टिममा पर्नुको सबैभन्दा ठूलो आधार हो उसको घरेलु क्रिकेटको प्रदर्शन। यसपटकको प्रधानमन्त्री कपमा गण्डकी प्रदेशका अर्जुन कुमारले निकै नै शानदार प्रदर्शन गरेका छन्। यसअघि नेपालको अन्डर-19 टिमबाट पनि आफूलाई प्रमाणित गरिसकेका अर्जुनले यसपटकको प्रधानमन्त्री कपबाट आफ्नो क्षमता कतिसम्म छ भन्ने फेरि प्रमाणित गरेका छन्। कुशल भुर्तेल र आसिफ शेख नेपाली क्रिकेट टोलीका नियमित ओपनर हुन्, तर यसपटकको प्रधानमन्त्री कपमा यी दुई ओपनर ब्याट्सम्यानको भन्दा अर्जुनको प्रदर्शन कैयौं गुणा बढी सशक्त रह्यो। आसिफले 9 खेलमा एक अर्धशतक मात्रै बनाएर 221 रन बनाए। भुर्तेलले 10 खेलमा 4 अर्धशतक बनाएर 325 रन बनाए। अर्जुनले भने 9 खेलमा 2 अर्धशतक र 1 शतक सहित सबैभन्दा बढी 374 रन बनाए। अर्जुनले आफ्नो रन बनाउने क्रममा निरन्तरता दिए। उनले अधिकांश खेलमा रन बनाए। मध्य प्रदेशको बलियो बलिङ आक्रमण विरुद्ध उनले शतक बनाए। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विरुद्ध अर्धशतक बनाए। बलियो बलिङ लाइनअप भएका एपीएफ, आर्मी र पुलिस क्लब विरुद्ध पनि उनले राम्रो ब्याटिङ गरेका थिए। अर्जुनको ब्याटिङ वान डे फर्म्याट सुहाउँदो छ। उनी क्रिजमा समय बिताउँछन्, राम्रो बललाई सम्मान दिएर कमजोर बलको फाइदा उठाउँछन्। आवश्यक परेको बेला राम्रो बलमा पनि उनी रन बटुल्न माहिर छन्। उनी रिस्कलेस क्रिकेट खेल्न रुचाउँछन्। उनी ब्याटिङ क्रममा एङ्करिङ रोल पनि निभाउन सक्छन्। यसपटकको प्रधानमन्त्री कपमा अर्जुनले आफूलाई फेरि प्रमाणित गरेका छन्। यसअघि पनि उनले आफूलाई पटक पटक प्रमाणित गरिसकेका छन्। सिनियर खेलाडीहरूलाई रन बनाउन मुस्किल भइरहेका बेला अर्जुनले मज्जाले रन बनाएका छन्। त्यसकारण उनी यसपटकको नेपाली क्रिकेट टोलीबाट डेब्यू गर्ने सम्भावना बढेर गएको छ। कर्णाली प्रदेशका अलराउन्डर दिपेन्द्र राउत पनि नेपाली क्रिकेट टोलीमा ठाउँ बनाउन सक्ने प्रबल दावेदार हुन्। तल्लो क्रममा सुझबुझपूर्ण ब्याटिङ गर्न सक्ने क्षमता भएका दिपेन्द्र बायाँ हाते बलिङ मार्फत विकेट लिन माहिर छन्। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आफ्नो बलिङ र ब्याटिङको जादु मार्फत उनले सबैको मन जितेका छन्। प्रधानमन्त्री कपमा छैटौं सातौं नम्बरमा ब्याटिङ गरेर उनले 9 खेलमा 2 अर्धशतक सहित 177 रन बनाएका छन्। त्यस्तै बलिङमा उनले 22 विकेट लिएका छन्।
दिपेन्द्र T20 र वानडे दुवै फर्म्याटका लागि सुहाउँदो खेलाडी देखिन्छन्। उनको यही क्षमतालाई मध्यनजर गर्दै क्यानले उनलाई हङकङ T20 series र लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको प्रारम्भिक टोलीमा समावेश गरेको छ। साँच्चै निकै क्षमतावान खेलाडी दिपेन्द्रमाथि नेपाली टिम म्यानेजमेन्ट र छनौटकर्ताहरूले गहिरो ध्यान दिइरहेका छन्। कर्णाली प्रदेशका अर्का क्षमतावान खेलाडी अर्जुन घरतीमाथि पनि नेपाली टिम म्यानेजमेन्ट र छनौटकर्ताहरूले गहिरो ध्यान दिएका छन्। प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेका अर्जुनले नेपाल प्रिमियर लिगमा पनि सबैको मन जितेका थिए। अर्जुनसँग गजबको क्षमता छ। उनले पटक पटक आफ्नो क्षमता पनि देखाउँदै आएका छन्। यसपटकको प्रधानमन्त्री कपमा उनले 9 खेलमा 3 अर्धशतक सहित 330 रन बनाएका छन्। कर्णाली प्रदेशलाई कतिपय खेलमा जित दिलाउने क्रममा उनले एक्लै शानदार प्रदर्शन गरेका छन्। यसपटक प्रधानमन्त्री कपमा उनले कर्णाली प्रदेशका लागि म्याच विनर खेलाडीको भूमिका पनि निर्वाह गरेका छन्। अर्जुनले मध्यक्रममा सुझबुझपूर्ण ब्याटिङ गरेका छन्। आवश्यक परेका बेला उनले ठूला ठूला सटहरू समेत हिर्काएका छन्। हार्डवर्किङ र ट्यालेन्टेड खेलाडीको पहिचान बनाएका अर्जुन यसपटक राष्ट्रिय टिमको ढोका मज्जाले खोल्न सक्छन्। सुदूरपश्चिमका किरण ठगुन्नाले यसपटकको प्रधानमन्त्री कपमा 2 शतक हिर्काए। प्रधानमन्त्री कपको एकै सिजनमा 2 शतक हानेर किरणले धेरैलाई मन्त्रमुग्ध पारे। किरणले गण्डकी प्रदेश र कोशी प्रदेशका विरुद्ध शानदार शतक प्रहार गरेका थिए। उनले लुम्बिनी प्रदेशका विरुद्ध पनि राम्रो ब्याटिङ गरे। किरण सङ्घर्षले खारिएका क्रिकेटर हुन्। उनले यसअघिको प्रधानमन्त्री कपमा पनि राम्रो ब्याटिङ गरेका थिए। यसपटक त उनले आफूभन्दा कैयौँ सिनियर खेलाडीहरूको भन्दा अब्बल प्रदर्शन गर्दै उत्कृष्ट नतिजा हासिल गर्न सफल भए। किरणले मध्यक्रमको भरपर्दो ब्याट्सम्यानको रूपमा आफ्नो पहिचान बनाएका छन्। 4 नम्बरदेखि 7 नम्बरसम्म आएर उनले खेल नै फिनिस गर्दै आएका छन्। पोजिटिभ इन्टेन्टका साथ खेल्नु किरणको सबैभन्दा ठूलो हतियार हो। उनी दबावमा पनि निडर भएर रन बटुल्न सक्छन्। नेपाली क्रिकेट टोलीलाई मध्यक्रममा भरपर्दो ब्याट्सम्यान आवश्यक भइरहेका बेला किरण राम्रो विकल्प बन्न सक्छन्। उनका लागि यसपटक नेपाली क्रिकेट टोलीमा वानडे र T20 दुवै फर्म्याटको ढोका खुल्न सक्छ कि भन्ने आशा गर्न सकिन्छ। ईशान पाण्डेको विशेषता जस्तोसुकै परिस्थितिमा पनि रन जोड्न सक्नु हो। उनको अर्को विशेषता भनेको बायाँ हाते ब्याटिङ शैली हो। नेपाली टोलीको ओपनिङमा बायाँ हाते र दायाँ हाते कम्बिनेसन मिलाउन नेपाली टोलीलाई उनलाई नेपाली टिममा राख्न सक्छ। त्यसो त ईशानले नेपाली क्रिकेट टोलीबाट T20 खेल खेलिसकेका छन्, तर यसपटक प्रधानमन्त्री कपमा उनले गरेको प्रदर्शनलाई हेर्ने हो भने उनले वानडे फर्म्याटमा पनि नेपाली टोलीका लागि खेल्ने सम्भावना बढेर गएको छ। यसपटकको प्रधानमन्त्री कपमा उनले बागमती प्रदेशबाट खेल्दै 9 खेलमा 1 शतक र 2 अर्धशतक सहित 363 रन बनाएका छन्। उनको यही प्रदर्शनका कारण क्यानको छनौट समितिले उनलाई लिग 2 को तयारीका लागि प्रारम्भिक टोलीमा राखेको छ। नेपाल आर्मीबाट खेल्ने तीर्थराज दासका लागि पनि नेपाली टोलीको ढोका खुल्न सक्छ। उनले पछिल्लो केही समयदेखि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। यसपटकको प्रधानमन्त्री कपमा उनले 10 खेलमा 1 शतक र 1 अर्धशतक सहित 365 रन बनाएका छन्। त्यसैगरी नेपाली टोलीबाट सुदूरपश्चिमका शेर मल्ल र लुम्बिनी प्रदेशका अजय चौहानले पनि खेल्न सक्ने कतै न कतै झिनो आशा गर्न सकिन्छ।